के तपाईँ प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? हो भने यो पाँचवटा क्षेत्रबाट समसामयिक घटनाको बारेमा परीक्षामा सोध्ने गर्दछ। ती केही प्रश्नहरू यस भिडियोमा ल्याएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला, मिलाउनु होला कतिवटा मिल्यो हजुरहरूको। एक नम्बरमा प्रश्न सोधिएको छ, अपरेसन अजय कुन देशसँग सम्बन्धित इभ्याकुएसन मिसन हो? अप्सन एमा छ युक्रेन, अप्सन बीमा छ इजरायल, अप्सन सी छ सुडान, अप्सन डी छ अफगानिस्तान। सही उत्तर यसको के हो? यसको सही उत्तर छ option B Israel. Israel right answer हो साथीहरू। इजरायल हमास द्वन्द्वमा फँसेका भारतीयहरूलाई उद्धार गर्नलाई चलाइएको मिसन हो यो। त्यसै गरी दुई नम्बरमा सोधेको छ, हालै चर्चामा रहेको डिप फेक प्रविधि के हो? यसको अप्सन यस प्रकार दिएको छ। अप्सन ए छ डाटा स्टोरेज, अप्सन बी छ AI based fake media generation, option C छ साइबर सिक्युरिटी टुल, अप्सन डीमा छ क्लाउड कम्प्युटिङ। यसको सही उत्तर रहेछ option B AI based fake media generation। यसको उत्तरसँग थप कुरा भन्नु पर्दा आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी अडियो भिडियो परिवर्तन गर्न प्रविधि हो यो। त्यसै गरी तिन नम्बरमा सोधिएको छ, हालै चर्चामा रहेको डिजिटल करेन्सी कुनसँग सम्बन्धित छ? अप्सन यस प्रकार छ। अप्सन ए छ पेपर मनी, अप्सन बीमा छ क्रिप्टो करेन्सी, अप्सन सी छ central bank digital currency, option D छ गोल्ड। यसको सही उत्तर हो तिन नम्बरको C, central bank digital currency। Central bank digital currency। यससँग थप कुरा भन्नुपर्दा के बुझ्न सकिन्छ? केन्द्रीय ब्याङ्कद्वारा जारी गरिने डिजिटल मुद्रा जस्तै भारतीय ई रुपी हो। त्यसै गरी चार नम्बरमा सोधिएको छ, नेपालमा हालै कुन नदीमा हाइड्रो प्रोजेक्ट सुरु भएको छ? Option A Koshi, option B Gandaki, option C Karnali, option D Arun. यसको सही उत्तर हो अप्सन डी अरुण। अरुणमा हाइड्रो प्रोजेक्ट सुरु भएको छ। योसँग थप कुरा, हालै अरुण नदीमा विभिन्न जलविद्युत आयोजनाहरू जस्तै अरुण 4 चर्चामा छन्। त्यसै गरी पाँचमा सोधिएको छ, पाँच नम्बरमा हालै बिआरआइसिएसमा कुन देश नयाँ सदस्य बनेको छ? ब्रिक्समा कुन देश नयाँ बनेको छ? A Argentina, option B Saudi Arabia, option C Egypt, option D छ अल अफ the above. यसको सही उत्तर छ all of the above, all of the above रहेछ। योसँग थप कुरा भन्दाखेरि 2024देखि इजिप्ट, इथियोपिया, इरान, साउदी अरब र युएई नयाँ सदस्य बनेको रहेछ। त्यसै गरी छ नम्बरमा सोधेछ, कप क्लाइमेट समिट 2026 कुन देशमा आयोजना हुँदैछ? इम्पोर्टेन्ट प्रश्न छ। अप्सन यस प्रकार छ, एमा छ युएई, अप्सन बी छ ब्राजिल, अप्सन सी छ इन्डिया, अप्सन डीमा छ जर्मनी। यसको सही उत्तर छ हो सी इन्डिया, सी इन्डिया, इन्डिया रहेछ राइट आन्सर यसको। कप 31 2026 आयोजना गर्न भारतको प्रस्ताव गरेको छ, भारतलाई प्रस्ताव गरिएको छ। यसरी बुझ्नुपर्छ साथीहरू। सात नम्बरमा सोधिएको छ, नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री रूपमा नियुक्ति सुशीला कार्कीको सम्बन्धमा कुन तथ्य गलत छ? यसमध्येमा कुन गलत हो त्यो भन्नुहोला साथीहरू। अप्सन एमा म पढ्दैछु। अप्सन एमा छ, उनलाई 2082 भदौ 27मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नियुक्ति गरिएको हो। यो या यो गलत छ। या कि बी उनी नेपालको समग्र 42औँ प्रधानमन्त्री हो, यो गलत छ। कि अप्सन सी उनी नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुन्, या डी उनले 2073 असारदेखि 2074 जेठसम्म सर्वोच्च अदालत नेतृत्व सम्हालेकी थिइन्। यसमध्येमा कुन गलत हो? पक्कै पनि मिलाउनु होला। यसको सही उत्तर हो बी, उनी नेपालको समग्र 42औँ प्रधानमन्त्री हुन्। होइन, यो गलत हो। यसको सही उत्तर के हो? यो त बी चाहिँ राइट आन्सर हो, यो गलत हो। तर कतिौँ प्रधानमन्त्री हो भनेपछि बुझ्नका लागि हामीले के बुझ्नुपर्छ साथीहरू? उनी चाहिँ 42औँ प्रधानमन्त्री नभएर कुन प्रधानमन्त्री हो? 44औँ प्रधानमन्त्री हुन्। बाँकी तथ्यहरू सही छन्, बाँकी तथ्यहरू सही छन्, यो गलत हो। त्यसै गरी आठ नम्बरमा सोधिएको छ, 86औँ अन्तर्राष्ट्रिय गणितीय ओलम्पिकमा नेपालको लागि ऐतिहासिक काँस्य पदक जित्ने विद्यार्थी को हुन्? ए श्रेयस शर्मा बास्तोला, अप्सन बी छ मनोजन रत्न शाही, सी छ सुजन बाग्ले, अप्सन डी छ कविता थापा। एबिसिडी मध्येमा कुन सही हो? यसको सही उत्तर छ अप्सन ए श्रेयस शर्मा बास्तोला, श्रेयस शर्मा बास्तोला। आठ नम्बरको सही उत्तर ए रहेछ। 2025को गणितीय ओलम्पियाडमा नेपालमा पहिलो पटक काँस्य पदक दिलाएको यो विद्यार्थी रहेछ श्रेयस शर्मा बास्तोला, नोट गर्नुहोला। त्यसै गरी 9 नम्बरमा सोधिएको छ, हुम्ला जिल्लाको सदरमुकाम सिमकोट कहिलेदेखि औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ? राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ? अप्सन यस प्रकार छ, ए 2082 जेठ 13 गते, अप्सन बीमा छ 2082 असार 22 गते, अप्सन सीमा छ 2082 साउन 2 गते, अप्सन डी छ 2082 असोज 1 गते। यो 9 नम्बरको सही उत्तर छ अप्सन बी 2082 असार 22 गते। हुम्लाको सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको इतिहासको मिति रहेछ यो। त्यसै गरी 10 नम्बरमा सोधिएका छ, दैलेखको भैरवी गाउँपालिका स्थित जलजले कति परिमाणमा प्राकृतिक ग्यास भण्डार रहेको भेटिएको छ? जलजलेको भैरवी गाउँपालिका स्थित जलजलेमा कति परिमाणको प्राकृतिक ग्यास भण्डार गरिएको भेटिएको छ, रहेको भेटिएको छ? यसको अप्सन यस प्रकार छ, एमा छ 50 अर्ब घनमिटर, अप्सन बी छ 92 अर्ब घनमिटर, अप्सन सीमा छ 112 अर्ब घनमिटर, अप्सन डीमा छ 150 अर्ब घनमिटर। यसको सही उत्तर हो अप्सन बी 92 अर्ब घनमिटर रहेको छ, जुन चाहिँ दैलेखको जलजलेमा गरिएको अन्वेषण अनुसार अनुमानित भण्डार यो पत्ता लगाएको छ साथीहरू। त्यसै गरी छ 11 नम्बरमा, भ्रष्टाचार सूचाङ्क 2024मा सार्क राष्ट्रहरूमध्ये सबभन्दा राम्रो अवस्था उच्च स्थानमा रहेको देश कुन हो? यसको अप्सन यस प्रकार छ, ए भुटान, अप्सन बी छ भारत, अप्सन डी छ मालदिप्स, अप्सन डीमा छ नेपाल। 11 नम्बरको सही उत्तर हो ए भुटान। यसको राइट आन्सर ए रहेछ। त्यसरी 12 नम्बरमा सोधिएको छ, हालै कुन देशले नयाँ एआई रेगुलेसन ल लागू गरियो? अप्सन छ ए युएसए, अप्सन बीमा छ चाइना, अप्सन सीमा छ युरोपियन युनियन, अप्सन डी छ जापान। यसको सही उत्तर हो 12 नम्बरको C European Union. European Union EU ले विश्वकै पहिलो व्यापक एआई एक्ट लागू गरिएको छ। यो विश्वकै पहिलो व्यापक एआई एक्ट लागू गरिएको हो साथीहरू, नोट गर्नुहोला। त्यसरी 13 नम्बरमा छ, नेपालको 21औं मुख्य सचिवमा नियुक्त सुमन राज आचार्यले आर्यालको बारेमा विचार गर्नुहोला। फेरि पढ्दैछु क्वेसन एकचोटि, नेपालको 21औं मुख्य सचिवमा नियुक्त सुमन राज आर्यालको बारेमा विचार गर्नुहोस् भन्छ। यसको कुन सही हो भनेर, कुन तथ्य सही हो भनेर भनेको छ। ए 1 2 3 मध्येमा कुन सही हो? एकमा छ मन्त्री परिषदको बैठकले उनलाई 82 मङ्सिर 8 गते नियुक्ति गरेको थियो। दुईमा छ उनले 82 मङ्सिर 10 गतेदेखि कार्यभार सम्हालेको हुन्। अप्सन 3मा छ उनी प्रशासन सेवाको कर्मचारी हुन्। यसमध्येमा कुन सही हो? ए बी सी डी मध्येमा हो। यसको सही उत्तर रहेछ अप्सन सी। अप्सन सी 1 2 3 सही छन्, सबै सही छन्, सबै सही छन् भनेको यसको यो उत्तरको बारेमा थप कुरा भन्नुपर्दा के भन्न बुझ्न सकिन्छ साथीहरू? सुमन राज आर्यालले भने 21औं मुख्य सचिवको रूपमा नियुक्ति भएको हो। 21औं मुख्य सचिवको रूपमा नियुक्ति गरेको नोट गर्नुहोला। त्यसै गरी 14 नम्बरमा सोधिएको छ, नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको रूपमा नियुक्ति डाक्टर विश्व पौडेलले कुन मितिमा शपथ ग्रहण गरेका थिए? अप्सन एमा छ 2082 जेठ 6 गते, अप्सन बी छ 2082 जेठ 7 गते, अप्सन सीमा छ 2082 असार 1 गते, अप्सन डी छ 2081 चैत 30 गते। यसको सही उत्तर हो अप्सन ए 82 जेठ 6 गते। 82 जेठ 6 गतेमा उहाँ चाहिँ डाक्टर विश्व पौडेलले नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको नियुक्ति भएको छ। 18औं गभर्नरको रूपमा नियुक्ति भएको छ उहाँ, नोट गर्नुहोला। त्यसै गरी हामी बढ्छौँ अगाडि। 15 नम्बरमा सोधिएको छ, सुरिनामको इतिहासमा पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित हुने व्यक्ति को हुन्? सुरिनामको ए छ क्याथरिन कोनोली, अप्सन बीमा छ जेनिफर सिमोन्स, अप्सन डी छ डिएला, अप्सन डीमा छ नेन्ना कालु। यसको सही उत्तर छ 15 नम्बरको Jennifer Simons. Option B Jennifer Simons. B नम्बरको अप्सन राइट रहेछ साथीहरू। 15को बीमा राइट आन्सर रहेछ। सुरिनामको इतिहासमा पहिलो महिला राष्ट्रपतिको रूपमा निर्वाचित भएको उहाँ। त्यसरी 16 नम्बरमा सोधिएका छ, जर्मनीको 10औं चान्सलरको रूपमा नियुक्ति फ्रेडरिक मर्च कुन राजनीतिक दलका नेता हुन्? अप्सन ए छ Social Democratic Party, option B छ कन्जर्भेटिभ पार्टी, अप्सन सीमा रहेछ ग्रिन पार्टी, अप्सन डी छ लिबरल पार्टी। 16 नम्बरको जुन छ राइट आन्सर रहेछ बी, अप्सन बी रहेछ कन्जर्भेटिभ पार्टी। कन्जर्भेटिभ पार्टी रहेछ 16 नम्बरको। 16 नम्बरको कन्जर्भेटिभ पार्टी रहेछ, जुन फ्रेडरिक मर्ज सिडियुको नेता हुन् उहाँ। त्यसै गरी अर्को रहेछ 17 नम्बरमा, आयरल्यान्डका 10औं राष्ट्रपतिको रूपमा 63.4% मत प्राप्त गरी निर्वाचित हुने वामपन्थी नेता को हुन्?
वामपन्थी नेता। ए छ निकोलस मदुरो, अनि त्यसपछि बी रहेछ रोड्रिगो पाज, अप्सन सीमा छ क्याथरिनो कोनोली, अप्सन डीमा छ जेनिफर सिमोन्स। हो, यसको सही उत्तर कुन हो? यसको सही उत्तर छ 17 नम्बरको सी नम्बरको सी, क्याथरिनो कोनोली। क्याथरिनो कोनोली 17 नम्बरको राइट आन्सर रहेछ सी, क्याथरिनो कोनोली भनेर। यसको बारेमा भन्दा खोज्दाखेरि आयरल्यान्डको यो 10औं राष्ट्रपतिको रूपमा निर्वाचित भएको छ। आयरल्यान्डको 10औं राष्ट्रपतिको रूपमा निर्वाचित भएको छ साथीहरू। त्यसरी 18 नम्बरमा सोधिएको छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले को पक्षमा शपथ ग्रहण गर्नुपर्ने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्ने व्यवस्था छ? यसको अप्सन यस प्रकार छ, ए राष्ट्रपति, बी छ प्रधानमन्त्री, सी अर्थमन्त्री, डी छ सर्वोच्च अदालतका प्रधान न्यायाधीश। यसको 18 नम्बरको राइट आन्सर रहेछ डी, सर्वोच्च अदालतका प्रधान न्यायाधीश। सर्वोच्च अदालतका प्रधान न्यायाधीश। गभर्नरले प्रधानमन्त्री प्रधान न्यायाधीशको समक्ष शपथ गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसै गरी छ 19 नम्बरमा, बिमस्टेकको बडापत्र कहिलेदेखि औपचारिक रूपमा लागू भएको हो? अप्सन एमा छ सन् 2022 मार्च 30, अप्सन बीमा छ 2024 मे 20, अप्सन सीमा छ सन् 2025 जनवरी 30, अप्सन डीमा छ 2026 फेब्रुअरी 7। 19 नम्बरको राइट आन्सर छ अप्सन बी, 2024 20मा छ। 2024 20मा छ, जुन कि बिमस्टेकको बडापत्र यो मितिदेखि नै औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। यो मितिदेखि कार्यान्वयनमा आएको छ। त्यसै गरी 20 नम्बरमा सोधेको छ, बिमस्टेकको बडापत्रमा जम्मा कति पृष्ठ र दफाहरू रहेका छन्? पृष्ठ र दफा दुइटै। ए छ 25 पृष्ठ र 30 दफा, अप्सन बीमा छ 27 पृष्ठ र 36 दफा, अप्सन सीमा छ 30 पृष्ठ र 40 दफा, अप्सन डीमा छ 22 पृष्ठ र 32 दफा। यो सही उत्तर यसको छ अप्सन डी, 22 पृष्ठ र 32 दफा रहेको छ। 22 पृष्ठ र 32 दफा रहेछ साथीहरू। यसको बिमस्टेकको बडापत्रको संरचना यस्तै रहेछ। अनि 21 नम्बरमा सोधेको छ, नदी अन्धोपन रिभर ब्लाइन्डनेस भनिने ओन्कोसेर्सियासिस रोग उन्मूलन गर्ने अफ्रिकाका पहिलो देश कुन हो? ए छ नाइजेरिया, बी छ इथियोपिया, अप्सन सीमा छ नाइजर, अप्सन डी छ केन्या। हो, 21 नम्बरको सही उत्तर हो सी, नाइजर। C, Niger. यो रोग उन्मूलन गर्ने पहिलो अफ्रिकी देश हो। यो रोगको निर्माण गर्ने पहिलो देश कुन अफ्रिकी देश हो? त्यसै गरी 22 नम्बरमा छ, न्युजिल्यान्ड सरकारले सन् 2025 जनवरी 30मा कुन पहाडलाई कानुनी व्यक्तिको दर्जा दिएको छ, प्रदान गरिएको छ? अप्सन ए छ माउन्ट कुक, अप्सन बी छ तारानाकी माउन्ट, अप्सन सीमा छ माउन्ट एल्ब्रस, अप्सन डीमा छ माउन्ट फुजी। यसको सही उत्तर छ 22 नम्बरको बी, तारानाकी माउन्ट। तारानाकी माउन्ट। यो न्युजिल्यान्डकै प्रकृतिलाई कानुनी अधिकार दिने क्रममा यसलाई दर्जा दिएको। न्युजिल्यान्ड प्राकृतिक रूपमा कानुनी अधिकार दिने क्रममा यसलाई दर्जा दिएको मानिएको छ यो साथीहरू। अनि 23 नम्बरमा सोधिएको छ, अमेरिकाको इतिहासमा पहिलो पटक कुन भाषालाई सङ्घीय स्तरमा आधिकारिक भाषा तोकिएको छ? Official language. A Spanish, B French, C Angrezi, option D छ जर्मनी। 23 नम्बर सही उत्तर छ सी, अङ्ग्रेजी। त्यसै गरी अर्को छ, 2024मा, 2025 जुलाई 29मा रुसको कामचाटका प्रायद्वीपमा गएको भूकम्पको तीव्रता कति रेकर्ड गरिएको हो? कति रेकर्ड गरिएको छ? अप्सन ए पढौँ त। अप्सन ए 7.5 म्याग्निच्युड, अप्सन डीमा छ, बीमा छ 8.8 म्याग्निच्युड, अप्सन सीमा छ 6.4 म्याग्निच्युड, अप्सन डीमा छ 9.2 म्याग्निच्युड। 24 नम्बरमा छ सही उत्तर ए, अप्सन ए रहेछ 7.5, 7.5 म्याग्निच्युड। 7.5 भने रुसको नि, रुसको कामचाटकामा आएको यो शक्तिशाली भूकम्प हो यो। त्यसै गरी 25मा छ, अक्सफोर्ड डिक्सनरीले वर्ड अफ the year 2025को रूपमा कुन शब्दलाई छनौट गरेको छ? इम्पोर्टेन्ट छ। ए छ परासोसियल, अप्सन बीमा छ स्लोप, अप्सन सीमा छ रेज बाइट, अनि अप्सन डीमा छ एआई जेनेरेटेड। यसको सही उत्तर हो 25 नम्बरको स्लोप। स्लोप, बी चाहिँ स्लोप, स्लोप रहेछ। अनि अक्सफोर्ड कमर्सियल गुणस्तरको एआई जेनेरेटेड सामग्रीलाई बुझाउने स्लोपलाई छनौट गरिएको हो। के गर्नका लागि? अक्सफोर्डले कमसल गुणस्तरको एआई जेनेरेटेड सामग्रीलाई बुझाउने स्लोपलाई छनौट गरिएको। त्यसै गरी 26 नम्बरमा छ, अन्कोर्सेसियासिस उन्मूलन गर्ने नाइजेर विश्वको कतिौँ देश हो? ए छ तेस्रो, चौथो, पाँचौँ, छैटौँ। 26 नम्बरको सही उत्तर छ छैटौँ, छैटौँ देश, छैटौँ देश हो। त्यसै गरी 27 नम्बरमा छ, न्युजिल्यान्डका तारानाकी माउन्टेनलाई दिएको नाम टी काहु टुपुवा का अर्थ के हुन्? टुपुवा पवित्र, ए छ पवित्र पर्वत, बी छ जीवित र अविभाज्य इकाइ, सी छ प्राकृतिक वरदान, अप्सन डी छ पुर्खाहरूको वासस्थान। यसको सही उत्तर छ 27को बी, जीवित र अविभाज्य इकाइ। त्यसरी 28 नम्बरमा सोधिएको छ, 24औँ you under 20 विश्वकप फुटबल 2025को उपाधि कुन देशले जित्यो? ए छ अर्जेन्टिना, बी मोरोक्को, अप्सन सीमा छ चिली, अप्सन डी छ फ्रान्स। 28 नम्बरको सही उत्तर रहेछ मोरोक्को, मोरोक्को बी। मोरोक्को चाहिँ 2025को अन्डर 20 विश्वकप मोरोक्कोले ऐतिहासिक जित हासिल गरेका थिए। अनि 29 नम्बरमा छ, प्रथम फिफा क्लब विश्वकप 2025 को विजेता टोली कुन हो? ए छ Paris saint German, option be छ म्यानचेस्टर सिटी, अप्सन सी छ चेल्सी, अप्सन डी छ रियल म्याड्रिड। यसको सही उत्तर छ हो D, Real Madrid, D Real Madrid नयाँ ढाँचा भएको पहिलो फिफा क्लब विश्वकप विजेता हुन्। त्यसै गरी 30मा सोधिएको छ, विम्बल्डन 2025, विम्बल्डन 2025 पुरुष एकलतर्फको विजेता जान्निक सिनर, जान्निक सिनर कुन देशका खेलाडी हुन्? A Spain, B Italy, C America, D Serbia. यसको सही उत्तर हो 30 नम्बरको बी इटाली, बी इटाली। अनि जान्निक सिनर इटालीका प्रसिद्ध टेनिस खेलाडी हुन्। उहाँ टेनिस खेलाडी, याद राख्नु होला, टेनिस खेलाडी हुन्। त्यसै गरी 31 नम्बरमा सोधेको छ, फ्रेन्च ओपन 2025 का पुरुष एकलतर्फको उपाधि लगातार दोस्रो पटक जित्ने खेलाडी को हुन्? यो खेलसँग सम्बन्धित प्रश्नहरू पनि ल्याएको छु। यो खेलसँग क्षेत्रसँग सम्बन्धित भएको कारणले गर्दाखेरि नोट गर्नुहोला, सोध्न सक्ने सम्भावना धेरै रहेछ। ए छ, अप्सन एमा छ जान्निक सिनर, अप्सन बीमा छ कार्लोस अल्काराज, अप्सन सी छ राफेल नडाल, अप्सन डी छ नोभाक जोकोभिच। यसको सही उत्तर हो बी, बी कार्लोस अल्काराज। त्यसै गरी 32 नम्बरमा सोधिएको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 95, 107, 105, 121। हो, मिलाउनु भयो होला। यसको सही उत्तर कुन हो हामीले कमेन्ट गर्नु होला। के हो यसको सही उत्तर? नेपाल चाहिँ भ्रष्टाचार सूचाङ्कमा कति स्थानमा पर्दछ? इम्पोर्टेन्ट छ, बारम्बार सोधिएको पनि छ यो, धेरै एक्जामहरूमा यसलाई रिपिट गरिएको छ क्वेसनहरू। त्यसै गरी 33 नम्बरमा सोधिएको छ, World Employment and Social Outlook Trends 2025, World Employment and Social Outlook Trends 2025 अनुसार सन् 2024मा विश्वव्यापी बेरोजगारी दर कति प्रतिशत रहेको छ? अप्सन एमा छ 2000 सरी 4%, अप्सन बीमा छ 5%, अप्सन सीमा छ 6.2%, अप्सन डी छ 7.5%। यसको सही उत्तर हो 33 नम्बरको बी, बी 5%। त्यसै गरी त्यहाँ 34 नम्बरमा सोधिएको संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको 2025को रिपोर्ट अनुसार नेपालको मातृ मृत्यु दर एमएमआर प्रति लाख कति रहेको छ? ए 142 जना, अप्सन बीमा छ 197 जना, अप्सन सीमा छ 239 जना, अप्सन डी छ 80 जना। यसको सही उत्तर हो अप्सन ए 142 जना, अप्सन ए 142 जना, जुन चाहिँ नेपालको मातृ मृत्यु दरमा सुधार आएको तथ्याङ्क हो। 35मा नेपालमा वैदेशिक सहायता परिचालन नीति 2082 कहिले स्वीकृत भएको हो? अप्सन ए 2082 वैशाख 2 गते, अप्सन बी 2082 वैशाख 8, अप्सन सी 2082 जेठ 6, अप्सन डी 2082 असार 23। यसको सही उत्तर हो 35 नम्बरको ए 2082 वैशाख 2 गते। त्यसै गरी अर्को छ 36 नम्बरमा नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081 कहिले स्वीकृत गरियो? ए बी सी डी मध्ये सबभन्दा बेस्ट आन्सर कुन हो? हो, यसको सही उत्तर रहेछ 36 नम्बरको ए 2082 वैशाख 17 गते। यसको बारेमा भन्नुपर्दा, थप कुराहरू भन्नुपर्दा, यसको यो राइट आन्सरको बारेमा भन्नुपर्दा साथीहरू के भन्न सकिन्छ भने 36 नम्बरको हो सहरी विकास मन्त्रालयद्वारा नै स्वीकृत सूचाङ्क हो यो। त्यसै गरी 37 नम्बरमा सोधिएको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सूचाङ्कको प्रकाशन गर्न कहिलेदेखि सुरु गरेको हो यो? सन् 1990, सन् 1995, सन् 2000, सन् 2010 हो। यसको सही उत्तर रहेछ बी सन् 1995। सन् 1995 ट्रान्सपेरेन्सी इन्टरनेसनलले भ्रष्टाचार सूचाङ्कको निकाल्न थालेको वर्ष हो यो, 1995देखि सुरु गरिरहेछ। त्यसरी 38मा सोधिएका छ, World Employment and Social Outlook Trends 2025 अनुसार युवा बेरोजगारी दर कति प्रतिशत रहेको छ? ए 10.5%, बी 12.6%, सी 15%, डी 20.1%। यसको सही उत्तर हो 38 नम्बरको हो बी 12.6%। त्यसै गरी आजको सेकेन्ड लास्ट हो, हालै ग्लोबल साउथ शब्द मुख्यतः केसँग सम्बन्धित छ? A development countries, B developing and underdeveloped countries, option C छ युरोपियन नेसनल, अप्सन डीमा छ नेटो मेम्बर्स हो। यसको सही उत्तर के हो? यसको सही उत्तर छ option B developing and underdeveloped countries। यसको बारेमा भन्नुपर्दा साथीहरू के बुझ्न सकिन्छ भने दक्षिणका विकासोन्मुख र अल्पविकसित देशहरूको लागि बुझाउने शब्द हो यो। अल्पविकसित देशहरूको लागि बुझाउने एउटा शब्द हो। त्यसपछि 40 नम्बरमा सोधिएको छ, नेपालमा रेमिटान्सको मुख्य स्रोत कुन हो? ल, यसको उत्तर मलाई भन्नु होला कमेन्ट गरेर। भिडियो कस्तो लाग्छ, यस्ता भिडियोहरू थप चाहिन्छ भने हामीले कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।